सेल डिभिजन के हो हैन, यो सेल डिभिजनलाई कसले खोज गरे, सेल डिभिजन कति प्रकारका हुन्छन् हाम्रो बडीमा हैन, यसको बारेमा म तपाईलाई सर्टली हैन छोटकरीमा जानकारी दिनेछु। यो भिडियोलाई म लङ गर्दैन हैन, सानो भिडियोमा तपाईलाई यसको बारेमा जानकारी दिन्छु है। ल, यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अब प्लिज सब्सक्राइब गरिदिनु हैन, अनि फलो पनि गर्नु, भिडियो लाइक र सेयर कमेन्ट पनि गर्नु हैन। अब केही मिस्टेक्स केही कमेन्ट्स हैन तपाईको राय सल्लाहको रूपमा पनि हुन सक्छ, त्यसलाई पनि तपाई कमेन्ट गर्नुहोस् हैन। ल, अब हामी भिडियोतिर लाग्छौँ। यानि कि सेल डिभिजन, सेल डिभिजन भनेको कोष विभाजन हो, यानि कि एउटा सेल टुट्ने प्रक्रिया, एउटा सेल जब टुट्छ नयाँ सेलहरू बनाउँछ त त्यो प्रोसेस, त्यो प्रक्रियालाई हामी के भन्छौँ, सेल डिभिजन है। अब एउटा सेलले हाम्रो बडीमा कहिलेकाहीँ दुईवटा सेल बनाउँछ, कहिलेकाहीँ एउटै सेलले हाम्रो बडीमा चारवटा सेल बनाउँछ। तो यो प्रोसेस प्रक्रियालाई हामी के भन्छौँ, सेल डिभिजन भन्छौँ। यानि कि when a cell split or divides into two or four new daughter cell हैन, this process is called हैन अब सेल डिभिजन। यानि कि the process of splitting or dividing a cell into two or four new daughter cell हैन is simply known as हैन सेल डिभिजन। ओके, अब सेल डिभिजन कोष विभाजन जुन हाम्रो बडीमा छ त्यसलाई खोज गर्ने को हो हैन, पत्ता लगाउने को हो, त्यो नाम छ वाल्थर फ्लेमिङ। वाल्थर फ्लेमिङ, वाल्थर फ्लेमिङ नाम हो, यो वैज्ञानिकको नाम हो। यो वैज्ञानिकले हैन अब सेल डिभिजनलाई खोज गर्यो, यानि कि वाल्थर फ्लेमिङ, उनको नाम के थियो, वाल्थर फ्लेमिङ है। अब यिनले हाम्रो बडीमा सेल डिभिजन हुन्छ भनेर अब पत्ता लगाए है। र यो सेल डिभिजन भनेको कति प्रकारको हुन्छ, त यसको टाइप्स हामी लिन्छौँ भने र types of cell division, त यो दुई प्रकारको हुन्छ है, याद राखौँ, माइटोसिस र मियोसिस। मियोसिस, ओके, मियोसिस माइटोसिस नाम याद भयो होला, माइटोसिस र मियोसिस। ओके हैन, सेलको टाइपको कुरा गर्दाखेरि, सेल डिभिजनको टाइपको कुरा गर्दाखेरि, सेल डिभिजनको टाइपको कुरा गर्दाखेरि यहाँ हामीले भेट्यो mitosis, meiosis, mitosis cell division, meiosis cell division. Okay, अब माइटोसिस सेल डिभिजन भनेको कस्तो सेल डिभिजन हो भने जब कुनै एउटा सेल है दुईवटा डाटर सेल बनाउँछ हाम्रो बडीमा, यदि कुनै सेल टुटेर दुईवटा नयाँ डाटर सेललाई जन्म दिँदैछ भने त्यो सेल डिभिजनलाई हामी माइटोसिस सेल डिभिजन भन्छौँ। यानि कि अब यो सेल डिभिजनबाट हाम्रो बडीमा दुईवटा नयाँ डाटर सेलहरू बन्छन्। कतिवटा? दुईवटा नयाँ डाटर सेलहरू हाम्रो माइटोसिस सेल डिभिजनमा दुईवटा नयाँ डाटर सेलहरू बन्छन् है। अब यो कुरा डाटर सेल के हो हैन, त्यो डाटर सेल भनेको जुन सेल डिभिजनबाट बनेको हुन्छ सेल नि, जुन सेल सेल डिभिजनबाट बनेको हुन्छ त्यो सेल डिभिजनलाई हामी डाटर सेल भन्छौँ। यहाँ डाटर भनेको कुनै छोरी वा कुनै स्त्री या कुनै लेडिस हैन लाई बुझ्ने होइन, यो डाटर भनेको हैन नयाँ सेल जुन सेल डिभिजनबाट बनेको हुन्छ है। र जुन सेलबाट यो डटर सेल बनेको हुन्छ त्यसलाई हामी प्यारेन्ट सेल अथवा हैन मदर सेल पनि भन्छौँ है, मदर सेल। त्यो मदर सेल भनेको जुन सेल सेल डिभिजनमा भाग लिन्छ र डाटर सेल भनेको जुन सेलहरू सेल डिभिजनबाट बन्छन्। ओके, त्यो माइटोसिसमा कतिवटा डाटर सेल बन्छन्? दुईवटा। अब यो माइटोसिस सेल डिभिजनलाई हामी अर्को भनेको जस्तै अर्को यसलाई के भन्न सक्छौँ भने यसलाई हामी इक्वेसनल सेल डिभिजन भन्छौँ। के भन्छौँ? Equational cell division, equational cell division. Okay, याद राख्नु होला, इक्वेसनल सेल डिभिजन। अब यसलाई इक्वेसनल हामी किन भन्छौँ? Why mitosis cell division is called equational cell division? किनभने जुन डटर सेल बन्छ हैन मदर सेलबाट माइटोसिस प्रोसेसमा, त्यसमा के हुन्छ भने कि जति नम्बर अफ क्रोमोजोम मदर सेलमा हुन्छ त्यति नम्बर अफ क्रोमोजोम डाटर सेलमा पनि प्रेजेन्ट हुन्छ। यानि कि number of chromosome in daughter cell and parent cell are equal, so this cell division is called equational cell division है। र यो माइटोसिस सेल डिभिजन कहाँ हुने गर्छ, कहाँ यो अकर गर्छ हाम्रो बडीमा, त्यो याद राख्नु होला है विद्यार्थी भाइ बहिनीहरू, सोमेटिक सेलमा। कुन सेलमा? सोमेटिक सेलमा। अब सोमेटिक सेल के हो? हाम्रो बडीमा भएका थुप्रै सेलहरू, जस्तै तपाईँको सेल, मसल, स्किन इक्जाम्पलको रूपमा हैन, अब जस्तै लिभर सेल हैन, तपाईँको अब भइहाल्यो मसल सेल, स्किन सेल हैन, त यस्ता सेलहरू सोमेटिक सेललाई मानिन्छ हैन बडीमा हाम्रो। त यी जुन सोमेटिक सेल छन् हाम्रो, यानि कि हाम्रो बडीमा यस्तो बुझौँ कि जस्तै जुन ग्यामेट सेल छ हैन, ग्यामेट सेल बाहेक जति पनि बडीमा सेलहरू छन् त्यसलाई हामी सोमेटिक सेल भन्छौँ। र सोमेटिक सेलमा कुन सेल डिभिजन हुन्छ भने अब माइटोसिस सेल डिभिजन। ओके, ल यो भइसक्यो। त्यसपछि अब यहाँ अघि मैले के भनेको थिएँ भने जस्तै जुन माइटोसिस सेल डिभिजन छ यसमा क्रोमोजोम मानौँ कि यो मदर सेल हो, त यसबाट दुईवटा हैन डटर सेलहरू बन्छन्। कतिवटा? दुईवटा डटर सेल, नयाँ डटर सेलहरू तयार हुन्छन्। यी दुईटा हाम्रो डटर सेल हुन्। कुन सेल हुन्? Daughter cell. Okay, अनि त्यसपछि यो के हो? मदर सेल। के हो यो? Mother cell. अब यहाँ पनि 2n, यहाँ पनि 2n, यहाँ पनि 2n, यानि कि नम्बर अफ क्रोमोजोम हैन present in mother cell is equal to number of chromosome present in daughter cell. यानि कि जुन जति क्रोमोजोमहरू मदर सेलमा हुन्छ त्यति क्रोमोजोम डाटर सेलमा पनि हुन्छ। त यस्तो डायग्राम हेर्दाखेरि हामीले यो बुझ्ने कि यो माइटोसिस सेल डिभिजन हो। यदि क्रोमोजोम यहाँ र यो डाटरमा बराबर छ भने यसलाई के बुझ्ने हो हैन, अब माइटोसिस सेल डिभिजन। ओके, अब यतातिर आउँ, यानि कि मियोसिस सेल डिभिजन। त मियोसिस सेल डिभिजनमा के हुन्छ भने एक चिजहरू बुझौँ। यहाँ जुन डटर सेलहरू हुन्छन्, यो डटर सेल यिनीहरू डिप्लोइड हुन्छन्। कस्तो हुन्छन्? डिप्लोइड। ओके, यो डिप्लोइड सेल हुन्। कस्तो सेल हुन्? डिप्लोइड सेल। यानि कि क्रोमोजोमहरू यो सेलहरूमा के हुन्छन् भने सेटमा हुन्छन्, यानि कि सिङ्गल सेटमा हुँदैनन्, यानि कि टु सेटमा हुन्छन् है। यानि कि 2n ले रिप्रेजेन्ट गरिन्छ, यानि कि पेयर, यानि कि सिङ्गलमा हुँदैन है, डबल हुन्छन्। ओके, त यो डिप्लोइड सेल हो। कुन सेल हो? डिप्लोइड सेल। यानि कि माइटोसिसमा डिप्लोइड सेलहरू बन्छन् र हैन। अब यतातिर आउँ भने मियोसिस सेल डिभिजन है। ल, मियोसिस सेल डिभिजनमा के छ भने मियोसिस सेल डिभिजन भनेको यस्तो सेल डिभिजन हो बडीमा कि जसले हैन अब डिभिजन पछि यसले चारवटा डटर सेललाई बनाउँछ है। त यसमा 4 न्यू डटर सेलहरू तयार हुन्छन्। कति? न्यू 4 डटर सेलहरू के हुन्छन्? तयार हुन्छन्। अनि यिनीहरू हेप्लोइड हुन्छन्। के हुन्छन्? हेप्लोइड। ओके, यो हेप्लोइड सेल हो। यानि कि यहाँ जुन चारवटा डटर सेलहरू बन्छन् एक सेलबाट, सिङ्गल सेलबाट, तिनीहरू अब हेप्लोइड हुन्छन्। के हुन्छन्? हेप्लोइड। यानि कि यिनीहरूको सेलभित्र जुन क्रोमोजोम हुन्छ त्यो सिङ्गल सेटमा हुन्छ, डबल सेटमा हुँदैन अथवा टु सेटमा प्रेजेन्ट हुँदैन है। ल, पहिलो पोइन्ट भयो। त्यसपछि अब मियोसिस सेल डिभिजन, जस्तै यहाँ यसलाई के भन्यो? इक्वेसनल, किनभने क्रोमोजोम्सको सङ्ख्या डाटर र मदरमा के हुन्छ? इक्वल हुन्छ। तर यहाँ जुन बन्छन् तपाईँको मियोसिस सेल डिभिजनमा जुन डाटर सेलहरू तयार हुन्छन् यिनीहरूमा क्रोमोजोम इक्वल हुँदैन। जति क्रोमोजोम मदरमा हुन्छ त्यसको हाफ यानि कि आधा डाटरमा आउँछ है। त यसलाई के भनिन्छ भने reductional cell division, reductional cell division. Okay, यसलाई रिडक्सनल सेल डिभिजन भनेर चिनिन्छ। इक्वेसनल भनेर कसलाई चिन्ने हो? माइटोसिस। रिडक्सनल भनेर कसलाई चिन्ने हो? मियोसिस है। अब त्यसपछि यहाँ हामी भनेछौँ कि यो माइटोसिस कहाँ हुने गर्छ? सोमेटिक सेलमा। ओके, त यो कहाँ हुने गर्छ? रिप्रोडक्टिभ सेलमा। रिप्रोडक्टिभ सेल, हाम्रो जुन बडीमा रिप्रोडक्टिभ सेलहरू छन् त्यो सेल डिभिजन, त्यहाँ जुन सेल डिभिजन हुन्छ त्यो भई त्यहाँ हुने सेल डिभिजनलाई हामी मियोसिस सेल डिभिजन भन्छौँ है। मियोसिस सेल डिभिजन यानि कि रिप्रोडक्टिभ सेलको लागि, यानि कि ग्यामेट फर्मेसनको लागि, ग्यामेट प्रोडक्सनको लागि कुन सेल डिभिजनले काम गर्छ भने मियोसिस सेल डिभिजन है। ल, त्यसपछि अब यहाँ जस्तै हामी डायग्रामको रूपमा बुझ्यौँ त यहाँ हेरौँ, जस्तै यो भइहाल्यो मानौ 2n, यसबाट सुरुमा के हुन्छ? यो मियोसिस सेल डिभिजनमा दुईवटा स्टेज हुन्छ, एउटा मियोसिस फर्स्ट, मियोसिस फर्स्ट। अब यहाँ पहिला दुईटा सेलहरू तयार हुन्छन्, पहिला यहाँ दुईटा तयार हुन्छन्, फेरि यसबाट दुईवटा तयार हुन्छन् है, यानि कि एन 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 एन। अब यी लास्टमा जुन यहाँ छन् यिनीहरू डाटर सेल हुन्। के हुन् यिनीहरू? Daughter cell. अब यो यहाँ हेरौँ, यो प्रक्रियालाई मियोसिस फर्स्ट भन्यो र यो प्रक्रियालाई मियोसिस सेकेन्ड, मियोसिस सेकेन्ड, यानि कि यो मियोसिस सेल डिभिजन हुँदाखेरि यो दुईवटा स्टेजमा कम्प्लिट हुन्छ र दुईवटा स्टेज भनेको एउटा मियोसिस फर्स्ट र मियोसिस सेकेन्ड।
त्यो मियोसिस फर्स्टमा के हुन्छ कि अब रिडक्सन भएको हुन्छ, क्रोमोजोमहरू रिड्युस भएका हुन्छन्। डाटरमा पहिला सुरुमा दुईटा बन्छ, फेरि दुईटा बनेर यिनीहरू एक एकबाट दुई दुईवटा बन्छ, यानि कि यहाँ अब इक्वेसनल हुन्छ है। यानि कि इक्वेसनल सेल डिभिजन भएर अब एउटाबाट दुईवटा, फेरि एउटाबाट दुईवटा, यानि कि एउटा मदर सेलबाट कतिवटा तयार भयो डाटर सेल? चारवटा। ओके, त यो डायग्राम भनेको हाम्रो हैन हुन जान्छ मियोसिस सेल डिभिजनको है। यसरी हामी यो सेल डिभिजनको बारेमा बुझ्न सक्छौँ। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु हैन, अब च्यानललाई सब्सक्राइब पनि गरिदिनु हैन। ओके।